नमस्ते-नेपाल।
नमस्ते-नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते-नेपाल।
संसारकै शिरको टोपी सगरमाथा हो।
श्रोता, सेप्टेम्बर महिनाको पनि अब हामी 3 दिन गुजारिसकेका छौँ। पहिलो 2 दिन त रमाइलो अनि न्यानोपन सहितको स्प्रिङ महिना पनि सुरु भइसकेको अनुभव हामीले गर्दा नगर्दै फेरि आज अलिकति चिसो हुँदाखेरि फेरि पनि विन्टरमै फर्किरहेको अनुभव हुन्छ। हुन त न्युजिल्यान्डमा बस्ने सम्पूर्ण नेपालीहरूलाई थाहा भएकै कुरा हो, एक दिनमा 4वटा सिजनहरू पनि हुन्छ भन्ने, जुन हामीले वर्षौँदेखि महसुस गर्दै आइरहेका छौँ। श्रोता, सोमबार अब हरेक हप्ताको पहिलो दिन भन्ने गरिन्छ। अब अघिल्लो हप्ताको ऱ्यापअप गरेर गएको पनि धेरै समय बितेको भन्नुपर्दछ, वा भनौँ घडीले एक फन्को अनि 24 घण्टाको अर्को फन्को मार्दै गर्दाखेरि दिनहरू बितेर एक हप्ताको पुरा भइसकेपछि कार्यक्रम नमस्ते-नेपालको आज फेरि अर्को नयाँ अङ्क लिएर यहाँहरूको घर आँगन रेडियो सेटमा सधैँ म विनोद उपस्थित भइसकेको छु। क्राइस्टचर्च आसपासमा प्लेन्स एफएम 96.9 मेगाहर्ज र क्राइस्टचर्चभन्दा बाहिर न्युजिल्यान्डभर र संसारको जुनसुकै स्थानमा रहेर पनि हामीसँग जोडिनुहुने, प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट जोडिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आजको कार्यक्रममा म फेरि पनि हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। सधैँ चाहिँ विनोद। श्रोता, अब सेप्टेम्बर महिनाको 4 तारिक न्युजिल्यान्डको इतिहासमा अलिकति दुःखद दिन पनि हो। हुन त त्यो दिन जसरी प्रसङ्गमा आउने गर्छ त्यसले निश्चय नै नेपालीहरूको सन् 2015मा गएको भूकम्पले पनि फेरि त्यसैलाई स्मरण गराउने गर्दछ। सेप्टेम्बर 4 तारिक 2010मा बिहान 4:35 जाँदाखेरि क्यान्टरबरी रिजनमा 7.11 म्याग्निच्युडको अर्थक्वेक गएको थियो। त्यसले धेरै भौतिक संरचनाहरूलाई ध्वस्त बनाए पनि वा भनौँ क्षति पुर्याएको भए पनि जम्मा भूकम्पको कारणले गर्दा एकजनाको मात्र दुःखद निधन भएको थियो भने केही व्यक्तिहरू क्राइस्टचर्च आसपासमा रहेका केही व्यक्तिहरू चाहिँ घाइते हुनुभएको थियो। तर त्यसपछि आएको फेब्रुअरीमा आएको भूकम्पको क्षतिको त हामीले अब आकलनै गर्न सकिरहेका छौँ नयौँ। न्युजिल्यान्डभर क्राइसिसले त त्यसको पिरलो अझै पनि सहँदै आइरहेको छ। यतातर्फ अब क्राइसिसको कुरा गर्ने हो भने यता रह्यो भने नेपालतिर अहिले बिमस्टेक सम्मेलनमा पनि काठमाडौँ अलिकति अस्तव्यस्त देखिएको छ, आक्रोशहरू व्यक्त भएका छन्। हुन त त्यसले उपलब्धिहरू लिएर आउला त्यो अर्कोतर्फ भयो। एयरपोर्ट नै रोकेर सडकहरूलाई पनि रोकेर स्वागत गरिएका छन् अतिथिहरूलाई र यसरी नै बिमस्टेकको सम्मेलन चाहिँ काठमाडौँमा घोषणा पत्र सार्वजनिक गर्दै सम्पन्न भइसकेको छ र यसपालि काठमाडौँ घोषणा पत्रमा सहयोगका 2 नयाँ क्षेत्रहरू पनि थपिएका छन्, जसलाई माउन्टेन इकोनोमी र ब्लू इकोनोमीको शब्दावली पनि प्रयोग गरिएको छ। ब्लू इकोनोमी समुद्रसँग जोडिएको छ, जसको दर्शनले आर्थिक विकास गर्दा समुद्र प्रदूषण गर्न हुँदैन भन्ने गर्दछ भने र यसको रङ्ग निलो नै रहनु पर्दछ भन्ने पनि रहन्छ। अर्कोतर्फ माउन्टेन इकोनोमी भन्नाले हिमाली अर्थतन्त्रलाई हरित अर्थतन्त्र पनि भन्ने गरिन्छ। यसको उद्देश्य विकास गर्दा पर्वतमालाको पर्यावरण अक्षुण्ण रहोस् भन्ने पनि हुन्छ, ताकि पहाडहरू हरियै रहून् र हिमालहरू सेतै रहून् भन्ने पनि हुँदछ। अब यो बिमस्टेकको सम्मेलन सकिएपछि फेरि अब सांसदहरूले आफूलाई अनुकूल हुने आफ्नो कामहरू त अब गर्दै रहेका छन्। अब यसै क्रममा फेरि सांसदहरूले निजी कामका लागि पनि विदेश जाँदा समेत राहदानी वा भनौँ रातो पासपोर्ट प्रयोग गर्न पाउने गरी कानुन बनाउन लागेको भनेर पनि खबरहरू सार्वजनिक भइसकेको छ। हामी लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्र भनेर विभिन्न नामका तन्त्रहरू सहँदै आइरहेका छौँ, तर अझै पनि हाम्रो मनोवृत्ति, हाम्रो अनि विशेष गरी नेताहरूको मनोवृत्ति, मनोकांक्षाहरू अझै पनि परिवर्तन हुन सकेको छैन। अर्कोतर्फ अलिकति मुलुकी अपराध संहिता अहिले लागू भइसकेपछि भदौ 1 गतेदेखि अहिले डाक्टरहरू चाहिँ आन्दोलनमा रहेका छन् भन्नुपर्दछ। उपचारको क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 जरिवानाको व्यवस्थाको संशोधनको माग गर्दै अहिले नेपालभरका डाक्टरहरू चिकित्सक सङ्घले नै देशभरका अस्पतालहरूमा आकस्मिक कक्ष बाहेकका सबै सेवाहरू ठप्प पारेका छन् र आन्दोलनमा रहेका छन् र यसै सन्दर्भमा फेरि सरकारसँग वार्ताका लागि पहल पनि भइरहेको छ। अब यसरी अब अर्कोतर्फ गर्ने हो भने फेरि पनि नेपाल र भारतको कुराहरू गर्दाखेरि हामीलाई नेपाली उछिनेकोमा पनि अलिकति हामीले गर्व गर्ने गर्दछौँ। अहिले पछिल्लो खबरमा पनि यस्तै खालको खबर भएको छ। भारतीय नागरिकलाई पछि पार्दै नेपालका अनन्तरामले विश्व कीर्तिमान राखेका छन्, जुन अब प्रसङ्ग म आजको नमस्ते नेपाललाई पनि फेरि अगाडि बढाउने क्रममा यहाँहरूसँग प्रस्तुत गर्न लागिरहेको छु। नेपालका अनन्तराम केसीले सबैभन्दा लामो समयसम्म बोलेर नयाँ विश्व कीर्तिमान राखेका छन्। हुन त हामी बोल्ने कुरामा त अब चिनी नै सकेका छौँ, यद्यपि वीर गोर्खालीहरूको वीरताको पनि प्रसङ्ग अझै पनि यद्यपि कायमै छ। विश्वले चिन्नेछ नेपालीहरूलाई भन्ने नाराका साथ लगातार 90 घण्टा 2 मिनट बोल्दै केसीले गत बिहिबार मध्यरातमा कीर्तिमान राखेका हुन्। केसीको कीर्तिमान गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता भइसकेको छ र यो वर्ल्ड रेकर्ड फेरि पनि यसअघि भारतका एकजना व्यक्तिको थियो। भारतका केपी बाल साराजनले केही महिना अगाडि मात्र 81 घण्टा 16 मिनट प्रवचन दिएर विश्व कीर्तिमान बनाएका थिए, जुनलाई नेपालका अनन्तराम केसीले गत बिहिबार तोडेका छन् भन्नुपर्दछ। भारतबाट हामी थिचिएर पेलिएको महसुस गर्दै आउँदाखेरि अहिले यस्तो खबर आइदिँदाखेरि पनि हामीलाई रमाइलो नै लाग्छ होला भन्ने जस्तो लाग्छ। यद्यपि जे जस्तो भए पनि विश्व रेकर्ड हो, यसलाई सामान्य रूपबाट हेर्नु हुँदैन भन्नेहरूको तर्क पनि रहन्छ। अब यी सबै रमाइला प्रसङ्गहरूको फेरस्ती खोल्दै गरेपछि अब भने कार्यक्रम नमस्ते नेपालमा अब अलिकति दुःखद प्रसङ्गलाई पनि यहाँ उल्लेख गर्न लागिरहेको छु। हुन त धेरै श्रोताहरूले यस खबरमा यहाँहरूको अवगतता भइसकेको हुन सक्दछ। रेडियो नेपालका पहिलो गायक हरिप्रसाद रिमालको गत हप्ता मृत्यु भएको खबर अब यहाँहरूको लागि पनि फेरि सुनाउन लागिरहेको छु। रेडियो नेपालका पहिलो गायक हरिप्रसाद रिमालको मृत्यु भएको छ। विक्रम सम्वत 2007 सालमा रेडियो नेपाल स्थापना भएपछि उनले उक्त रेडियोमा पहिलो पटक गीत गाएर इतिहास बनाएका थिए। रिमालले शङ्कर लामिछानेको रचनामा रहेको मेरो दिल टुक्रा बनेर एक दिन आँखाको बाटो बहनेछ, हजुर मेरो दिल टुक्रा बनेर एक दिन आँखाको बाटो बहनेछ गीत गाएर नेपालका प्रथम गायक बन्ने मौका पाएका थिए। यो गीत उनले 2007 साल चैत्र 20 गते रेडियो प्रसारण भएको पहिलो दिन प्रत्यक्ष प्रसारणमा गाएका थिए। गीत सङ्गीतमा सक्रिय रहँदा रहँदै नाटककार बालकृष्ण समको सम्पर्कमा आएपछि भने गायक रिमालले नाटक अभिनय र निर्देशनतर्फ पनि आफ्नो ध्यान मोडेका थिए। रिमालले नेपाली नाटक र चलचित्र जगतका प्रख्यात अभिनेता तथा निर्देशकका रूपबाट पनि आफ्नो नाम परिचित गराएका थिए। उनले आमा, मनको बाँध, परिवर्तन, के घर के डेरा, सन्तान लगायतका चलचित्रमा समेत अभिनय गरेका थिए। त्यस्तै भीमसेनको अन्त्य र मुकुन्द इन्दिरा जस्ता ऐतिहासिक नाटकमा समेत उनको अभिनय रहेको थियो। 60को दशकको सुरुवातदेखि नै उनी अलिकति शारीरिक रूपबाट थलिए। कृत्रिम अक्सिजन लगाइरहनु पर्ने भयो, तर उनले हिम्मत भने हारेनन्। उनकी अर्धाङ्गिनी वा भनौँ वरिष्ठ सञ्चारकर्मी कल्याणी रिमालको हरदम साथ र स्याहार सुसार पाएरै होला हरिप्रसादले बिमारीले थलिएर पनि 93 वर्षसम्म बाँचे र एक क्रान्तिकारीको इच्छा शक्तिले पनि जित्यो भन्नुपर्दछ। तर श्रोता, गत हप्ता पशुपति आर्यघाटमा उनको पार्थिव शरीर जल्यो र पार्थिव शरीर जल्यो भन्नु पर्यो र तर उनको नेपाली आधुनिक रङ्गमञ्च, सिनेमा जगत र गायन क्षेत्रमा उनको योगदान झन्झन प्रगाढ बन्ने हामीले आशा लिएका छौँ। यसरी हरिप्रसाद रिमालको यो मृत्युको खबरमा हामीले पनि श्रद्धा सुमन व्यक्त गर्ने अवसरलाई खेर नदिउँ जस्तो लाग्यो। उहाँको चिरशान्तिको कामना गर्दछौँ र शोकसन्तप्त परिवारप्रति पनि हाम्रो हार्दिक समवेदना छ। र उनै गायकले गाएको वा भनौँ कवि साहित्यकार केशवराज पिँडालीको स्वरमा उनले गाएको एउटा गीत आजको नमस्ते नेपालको सुरुवातमा यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजरमा। प्रथम भेटमै भित्र उसको उठे थियो, नजर के झुके थियो, कदम के रुके थियो। प्रथम भेटमै भित्र उसको उठे थियो, नजर के झुके थियो, कदम के रुके थियो। नजानी नजानी कनै लट्ठियो तन, नजानी नजानी कनै लट्ठियो तन। फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजर।
हजुर श्रोता, फगत एक नजरमा बोलको यो गीत मैले यहाँहरूसँग प्रस्तुत गरिसकेको छु। अब उहाँको भौतिक शरीरलाई गुमाए पनि उहाँका रचनाहरू, उहाँका स्मृतिका हरेक पक्षहरू चाहिँ हामी नेपालीहरूमाझ रहिरहनेछ। नाटक अनि कथा अनि यो चलचित्रमा उहाँले गर्नुभएको अभिनय अनि साङ्गीतिक रूपबाट हाम्रो मानस पटलमा सधैँ नै गुन्जिरहनेछ। श्रोता, कार्यक्रम नमस्ते नेपालमा यहाँहरूलाई यस्तै नेपाल र नेपालीहरूसँग जोडिएका विविध प्रसङ्गहरू सुनाउँदै गर्दाखेरि अब फेरि आज परेको एक किसिमको पर्व वा भनौँ सुदूरपश्चिममा पर्ने महिला दिदीबहिनीहरूले भव्यताका साथ मनाउने गौरा पर्व पनि परेको छ आजकै दिन सोमबारको दिन। त्यसैले यसैसँग सम्बन्धित यो प्रसङ्ग पनि यहाँहरूलाई सेयर गर्न लागिरहेको छु। आज वा भनौँ गौरा पर्वको पहिलो दिन पनि हो। गौरा पर्व मनाउने समुदायका महिलाहरूले निराहार बसी आफ्नो घरमा तामा वा पित्तलको भाँडोमा बिरुडा बिरुडा अर्थात् 5 थरीको गेडागुडी भिजाउने र त्यसलाई प्रसादको रूपबाट ग्रहण गर्दछन्। बिरुडा भिजाएपछि दोस्रो दिन पानीका मुहान र पँधेरामा शुभ मुहूर्तका साथ सामूहिक रूपमा बिरुडा धोएर गौराको प्रतिमा बनाई गौरा घरमा भित्राउने गरिन्छ। गौरा पर्व अर्थात् भाद्र महिनाको यो महिनालाई हरियाली अनि पानीका थोपाहरूसँगै वैदिक सनातन संस्कार मान्ने विवाहित महिलाहरूले सौभाग्यका रूपमा समेत मनाउने गर्नुहुन्छ। नेपालको भाषा अनि संस्कृतिको वा भनौँ संस्कारको जरो खोज्दै जाने हो भने सुदूरपश्चिम भूभाग र यसको मौलिक पृष्ठभूमिको पनि ठूलो महत्त्व रहेको छ। खस राज्यको उद्गम भूमि अनि भाषा संस्कृति सभ्यताको जरा पनि बोकेको सुदूरपश्चिममा गौरा पर्व भाद्र शुक्लको षष्ठीदेखि अष्टमी तिथिसम्म विभिन्न धार्मिक कार्यहरूको आयोजना गरेर मनाइन्छ। विशेष गरी डोटी र कुमाउमा परापूर्वकालदेखि नै मनाइँदै आएको पर्व हो गौरा पर्व। प्राचीन हैहयवंशी राजाहरूमध्येबाट सहस्रार्जुनले भृगुवंशी ब्राह्मणहरूबाट आफ्नो धन फिर्ता माग्ने क्रममा ब्राह्मणलाई मारेपछि विधवा भएकी ब्राह्मणीहरूले आफ्नो सतीत्व रक्षार्थ निराहार गरेर गरेको उपासनाको फलस्वरूप एक ब्राह्मणीले तेजवान पुत्र लाभ गरिन् र सोही पुत्रको तेजले अन्धा हुन पुगेका सहस्रार्जुन नाम गरेका ती राजाले माफी माग्नु परेकाले गौरी अर्थात् पार्वतीलाई सर्वशक्तिमान सम्झी उनैको सम्झनामा यसरी सुदूरपश्चिममा दिदीहरू, बहिनीहरू, आमा भाउजूहरूले गौरा पर्व मनाउन सुरु गर्नुभएको हो भन्ने पनि हाम्रो किंवदन्ती छ, हाम्रो इतिहासका अनि हाम्रो संस्कारको चलन रहेको छ। श्रोता, यसरी अब गौरा पर्वको विषयमा पनि यहाँहरूलाई जानकारी गराइ नै सकेको छु। त्यस्तै मादक पदार्थ सेवन पनि अब हाम्रो सामाजिक संस्कारमा प्रवेश गराउन हरेक हरेक प्रयास गरिएको छ। अब विदेशमा बस्ने नेपालीहरूको साँझमा त अलिकति यो सामान्य जस्तो नै हुन गइरहेको छ। यद्यपि अब यो संस्कारमा कसरी प्रवेश हुन्छ वा प्रवेश गराइन्छ त्यो अलग कुरा हो, तर स्वास्थ्यको हिसाबले मादक पदार्थको सेवन सुरक्षित छ कि छैन भन्ने कुराको प्रसङ्ग अब यहाँ खोल्न लागिरहेको छु। थोरै मात्रामा मादक पदार्थ सेवन पनि धेरै हानिकारक हुन्छ भन्दै मादक पदार्थ सेवन गर्नुको कुनै सुरक्षित लेभल नभएको एक अध्ययनले देखाएको छ। लगभग 200 देशमा रहेका लाखौं व्यक्तिहरूबीच गरिएको एक अनुसन्धानका क्रममा मादक पदार्थ सेवनका कारण विश्वमा एक वर्षमा 3 लाख मानिसहरूको मृत्यु हुने गरेको तथ्य पनि बाहिरिएको छ। 10 मध्ये एकको मृत्यु भने 15 देखि 49 वर्ष उमेरको बीचमा मादक पदार्थ सेवनकै कारणले हुने गरेको पनि सो अध्ययनले बताएको छ। तर दि ल्यान्सेट जर्नलमा प्रकाशित रिपोर्टले मादक पदार्थ सेवन गर्नुको कुनै सुरक्षित लेभल नरहेको पनि पुष्टि गर्दै त्यसतर्फ सबैलाई सचेत गराएको छ। एक दिनमा मादक पदार्थ सेवनको सुरक्षित मात्रा पुरुषका लागि 2 गिलास र महिलाका लागि 1 गिलास भन्ने विभिन्न स्वास्थ्य सम्बन्धी सल्लाहहरूको विपरीत यो अध्ययनको निष्कर्ष आएको हो। यसलाई अब भने हामीले सिरियसली नै वा भनौँ गम्भीर तरिकाले नै लिनुपर्ने देखिन्छ। अब यो पछि भने क्राइस्टचर्चमा आउँदो शनिबार तीजको भव्य मेला हुन लागिरहेको छ। तीज पर्वको दर खाने कार्यक्रमको पनि लगभग तयारी पुरा भइसकेको छ। Riccarton High School 31 Vicky Street Upper रिकार्टनमा सबै दिदीभाइहरू पनि आउनुहोला, बहिनी दाजुहरू पनि आउनुहोला, आमा भाउजूहरू सबैलाई निम्तो त हामीले पुर्याइ नै सकेका छौँ। नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीले विदेशमा रहेका चेलीहरूलाई पनि दर खुवाउने हिसाबले तीज पर्वको एउटा उत्सवको आयोजना गर्न लागेको छ। बेलुका 6 बजेदेखि राति 11 बजेसम्म हामी दर खाँदै, नाच्दै, खेल्दै अनि सो पर्व पनि मनाउनु पर्दछ। त्यसैले यहाँहरूलाई निम्तो पनि छ। त्यस्तै सोसाइटीकै आयोजनामा NNZFSC cricket tournament पनि हुन लागिरहेको छ। यो दिन त हामीले यसलाई तय गरिसकेका छौँ। सेप्टेम्बर 30 वा भनौँ 30 सेप्टेम्बरका दिन शनिबार परेको छ। तर अब त्यसको खेल हुने स्थान र समयको विषयमा त हामी त्यसलाई पछि नै जानकारी गराउने नै छौँ। यसरी अब क्राइसिसमा हुन लागिरहेका दुईटा कार्यक्रमको विषयमा पनि मैले यहाँहरूलाई जानकारी गराइ नै सकेको छु। अब यो पछि भने अब यहाँहरूलाई अब तीजको माहौल छ दिदीबहिनीहरूका लागि। अब नेपालमा त दिदी बहिनीहरूलाई लिनका लागि उहाँहरूको घरमा गएर दाजुभाइहरूले लिन जाने चलन पनि छ। अब यसै क्रममा अब म यहाँहरूलाई एउटा गीत प्रस्तुत गर्न लागिरहेको छु। अब यो गीत सुनेर मनोरञ्जन लिँदै गर्नुहोला।
लाउँछे नगलामा पोते, त्यसै त्यसै झर्किराख्छे कसले कुरा जोते। नसिउँदोमा सिन्दुर लाउँछे नगलामा पोते, त्यसै त्यसै झर्किराख्छे कसले कुरा जोते। मलाई झन् मर्काइछ बोल्दा पनि झर्किने, त्यसै त्यसै तर्किने। आजकल त मेरी बुढीको व्यवहार अर्कै छ, आजकल त मेरी बुढीको व्यवहार अर्कै छ। कुन चाहिँले पल्कायो त्यतै नै ढल्कायो, आजकल त मेरी बुढीको व्यवहार अर्कै छ।
हजुर श्रोता, तीज आउँदै गर्दाखेरि आफ्नो दुखेसो गुनासोहरू व्यक्त गर्ने चलन हुँदछ। पहिला पहिला दिदी बहिनीहरू, आमा भाउजूहरूको आफ्नो समयअनुसारका पिरलोहरू पनि हुने गर्दथे। आजकल त अब समय परिवर्तन भएको छ। राजनीतिक चेतनादेखि आफ्ना दुखेसोहरूलाई पनि यो मौकामा प्रस्तुत गर्ने गरिन्छ। यस्तै खालको एउटा गीत यहाँ प्रस्तुत गरि नै सकेको छु। श्रोता, यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा सहभागी भएर आफ्ना सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू हामीलाई दिन इच्छुक हुनुहुन्छ भने हामीलाई नमस्ते-नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेज पत्ता लगाउने प्रयास गर्नुहोला। त्यहाँबाट पनि साथी बनेर यहाँहरू जोडिन सक्नुहुनेछ। त्यो बाहेक यहाँहरूले namastenepalchristchurch@gmail.com पनि इमेल मार्फत पनि हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। क्राइस्टचर्च आसपासमा रहनुभएका श्रोताहरूले त प्रत्यक्ष भेटघाटमा पनि यहाँहरूको मनमा लागेका उब्जिएका कुराहरू पनि हामीसँग सेयर गर्न सक्नुहुनेछ, हामीसँग साटासाट गर्न सक्नुहुनेछ। सुझाव प्रतिक्रियाको त हामी सधैँ नै सरसरूपबाट स्वीकार गरि नै रहेका छौँ। अब यो अनुरोध यहाँहरूसँग गरिसकेपछि अब भने यहाँहरूलाई अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा प्रवेश गर्दाखेरि अब आउँदो सेप्टेम्बर 7-8 तारिकको 7 तारिक त हाम्रो तीजको कार्यक्रम छ, त्यसपछि त्यसको भोलिपल्ट भन्नु पर्यो 8 तारिकका दिन शनिबार छ, त्यो दिन विश्व साक्षरता दिवस परेको छ। सोही प्रसङ्ग पनि अब यहाँहरूको लागि प्रस्तुत गर्न लागिरहेको छ। सामान्य अक्षर चिनेर लेखपढ गर्न र अङ्कहरूमा पनि सामान्य हिसाब बुझ्न पाउनु सबैको मौलिक अधिकार हो। तथापि यी कुराहरू कागजका पानाहरूबाट बाहिर आएर वास्तविक जीवनशैलीमा साकार भएर आउन चाहिँ जरुरी छ। यो हामी सबै विश्वको परिवेशको पनि कुरा गरिरहेका छौँ। साक्षरताको ग्लोबल मोनिटरिङ रिपोर्टका अनुसार संसारका प्रत्येक 5 मध्ये 1 जना पुरुष र 2/3 महिलाहरू अझै पनि असाक्षर छन्। अझ धेरैको अत्यन्त न्यून स्तरको साक्षरतासँग जोडिएको सिपहरू छन्। धेरैजना बालबालिकाहरू अझै पनि विद्यालय जान पाउँदैनन् र पाउनेहरू पनि दैनिक विद्यालय जान सक्दैनन्। पश्चिमी र दक्षिण एसियाली लगायतका देशहरूमा साक्षरताको दर अझै पनि कमजोर देखिन्छ। सन् 1965मा युनेस्कोले हरेक वर्षको सेप्टेम्बर 8लाई विश्व साक्षरता दिवसको रूपबाट पनि मनाउने घोषणा गरेको हो। अब यो पछि भने अब यहाँहरूलाई अब कुशे औँसी पनि परेको छ आउँदो आइतबार। सोही कुशे औँसीको विषयमा पनि छोटो चर्चा यहाँ उठाउन लागिरहेको छु भन्नु पर्यो। अब जाँदा जाँदै अलि हतार हतार नै भइरहेको छ। नुहाउँदा, जप, स्नान गर्दा, दान गर्दा, पाठ पूजा, प्रीति कार्यमा समेत प्रयोग हुने बहुउपयोगी कुशलाई घरमा ल्याइन्छ आउँदो आइतबार। वैदिक सनातन हिन्दू संस्कारमा कुश एउटा अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक भूमिका भएको पवित्र एउटा धार्मिक आस्था बोकेको धारिलो घाँस हो। नेपालको तराईदेखि पहाडसम्म सहजै पाइने वनस्पति कुशको जराबाट विभिन्न प्रकारका औषधिहरू पनि बनाइन्छ। अब कुशे औँसीकै दिन फेरि हाम्रो नेपाली भाषा साहित्यको कुरा गर्ने हो भने युग कवि मोतीराम भट्टको जन्म जयन्ती पनि पर्दछ। कुशे औँसीकै दिनमा उनको जन्म भएको हो भन्नुपर्दछ र यसैबीच नेपाली साहित्यका नक्षत्र युग कवि मोतीराम भट्टको पनि जन्म जयन्ती पनि नेपालभर र विदेशमा रहेका नेपालीहरू समुदाय बीचमा मनाउने गरिन्छ। कुमाउँगढका पण्डित दयाराम भट्ट र रिपु मर्दनी देवीको कोखबाट 1923 साल भाद्र 25 गते कुशे औँसीका दिनमा काठमाडौँको भोसी टोलमा उनको जन्म भएको हो। साथीको विवाहमा भानुभक्तका केही फुटकर कविताहरू सुनेको र त्यसपछि मोतीरामले त्यसपश्चात भानुभक्तका कृतिहरूलाई जनमानसमा उजागर गर्नका लागि अथक प्रयास गरेको पाइन्छ। भानुभक्तका फुटकर कविता र अन्य कृतिहरूको बारेमा मोतीरामले अध्ययन उत्खनन गरी नेपाली समाजमा उजागर नगरेको भए सायद आज भानुभक्तका सबै कृतिहरू हामीमाझ हुने थिएनन्। नेपाली भाषाको पहिलो मासिक पत्रिका गोर्खा भारत जीवनलाई पनि बनारसमै रहेर व्यवस्थापन तथा प्रकाशनको श्रेय पनि उनी मोतीराम भट्टलाई जाने गर्दछ। नेपाली साहित्य भिडमा अद्वितीय तथा आफ्नो नाम जस्तै अत्यन्त चम्किला मोतीराम भट्टका कृतिहरू पनि मनोवेग, प्रभा, गजेन्द्र मोक्ष, प्रहलाद भक्ति कथा लगायतका कृतिहरू आज पनि उपयोगी र महत्त्वपूर्ण छन्। उनका नाटकहरू शकुन्तला, प्रियदर्शिका, पद्मावतीको चर्चा त बेला बेलामा अग्र साहित्यकारहरूले अत्यन्तै सम्मान साथ गरिरहेका हुन्छन्। मित्र देव शमशेर जङ्गबहादुर राणाको अनुरोधमा शारदा नाटकको निर्देशन गरी प्रधानमन्त्री वीर शमशेरको दरबारमा पनि उनले मञ्चन समेत गरेको कुरा पनि हामीले सुन्दै र बुझ्दै आइरहेका छौँ। श्रोता, अब यसरी भने कार्यक्रम नमस्ते नेपालको अब अन्तिम अन्तिम चरणमा आउन लागिरहेको छु। जाँदा जाँदै अब आउँदो आइतबारै कुशे औँसीको दिन पर्ने बुवाको मुख हेर्ने दिनको छोटो चर्चा पनि अब यहाँहरूलाई जोड्दैछु। कुशे औँसीलाई बुवाको मुख हेर्ने औँसी पनि भनिन्छ। यस वर्ष अब सोमबार यसरी अब आइतबारको दिन नेपाली समाज अनि परिवारमा बुवाको मुख हेर्ने दिन मनाउँदैछौँ। आमाको मुख हेर्ने दिनमा आमाको सम्झना गरिसकेका छौँ। गुरु पूर्णिमामा पनि गुरुको सम्झना गरिसकिएको छ भने त्यो दिन पिताको सम्मान, सम्झना अनि विशेष समर्पण गर्ने दिन पनि हो। संसारमा हरेक बिहान बिस्तारै गएर एउटा साँझमा रूपान्तरित हुन्छ। उदयको सूर्य अस्ताउने रीत छ र यिनै दिन साँझको क्रमसँगै जीवन बढ्दै गइरहेको हुन्छ।
यसरी कहिले बुवा त कहिले छोराहरू, कहिले आमा त कहिले छोरीहरूको भूमिका निर्वाह गर्ने चलन चलि नै रहन्छ। चाहे जुनसुकै धर्म या सम्प्रदायमा भए पनि बुबाको हात समातेर तोती बोली बोल्दै लरबरिएर पाइला चाल्न सिकेका हामीमध्ये धेरै छौँ। त्यसरी ताते ताते गरेर हिँड्न सिकाउने, हाम्रो जीवन सजाउन दिनरात अहोरात्र खटेर हामीलाई कर्म दिने अनि सुरक्षा दिने बुबा सायद शब्दले व्याख्यान गर्न सकिन्न। तिनै बुबाको बुढेसकालको बलियो लाठी बन्नलाई हामीमध्ये धेरैले कडा परिश्रम पनि गरिरहेका छौँ होला। जे होस्, आमा बुवा नै यस जगतमा देख्न सकिने भगवानहरू हुन्। यो दिन पृथ्वीलोकका सम्पूर्ण पिताहरूलाई स्मृति गर्दै कोटी कोटी नमन पनि यसै साथ व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको यो बसाइ पनि यति नै। यहाँहरूले कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म विनोदलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूका हरेक पल विशेष बनुन्, शुभ बनुन्। नमस्कार, शुभरात्रि।
मैले धेरै पढेँ, मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिले पढिन बाका अनुहारमा सलबलाएका दुःखका वक्र रेखाहरू। धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे, आमाकै गीत संगीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन्। र त बा सधैँ ओझेल परे, बा सधैँ सधैँ ओझेल परे।
नमस्ते-नेपाल।
नमस्ते-नेपाल।